नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। हामीले विभिन्न विषयवस्तुहरू उठान गरिरहेका छौँ। त्यही अनुरूप पाल्पाको रामपुरमा भएको चौथो व्यापार मेला, कृषि प्रदर्शनी मेला, तपाईँलाई पनि छोटो केही दृश्यहरू राख्ने जमर्को गरेर राखिरहेको छु। यति बेला चौथो रामपुर महोत्सवको अवसरमा चौथो दिन भएको राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति, आदरणीय दाई खुमन अधिकारी र श्याम राना दाजुको केही प्रस्तुति एसके नेपाल युट्युब च्यानलमा तपाईँलाई देखाइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। र अत्यन्त भिडभाड छ चौथो रामपुर महोत्सवको यो माहौल अत्यन्त भिडभाड छ, तपाईँले देखिरहनु भएको छ, तपाईँहरू आइरहनु भएको छ। कस्तो लाग्छ सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। यतातिर पिङ खेल्ने, पिङ खेल्नुहुने र फिस टनेलमा आउनुहुने दर्शकहरूको पनि अत्यन्त भिडभाड छ। स्टलतिर पनि अत्यन्त भिडभाड छ। कलाकारहरूको बेजोड प्रस्तुति चलिरहेको छ। लोकदोहोरीको पनि बेजोड प्रस्तुति, लोकदोहोरी प्रतियोगिता पनि चलिरहेको छ। अत्यन्त रमाइलो भएको छ। सौहार्द वातावरणमा कार्यक्रम भइरहेको छ। आम दर्शकहरूको अत्यन्त भिडभाड छ, रमाइलो छ, खुसी खुसी छाएको छ रामपुरमा। तपाईँले देख्न सक्नुहुन्छ। कालीगण्डकी उपत्यकावासी महानुभावहरूलाई पुनः महोत्सवमा आउन आग्रह गर्दछु। माघ 15 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने यो महोत्सवमा तपाईँ सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु। र तपाईँले हाम्रो एसके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नु।
हो कि दुनियाँ हाँसे हेर त बाबु, छ्या जम्मै हाँसे मलाई हेर्दैछ। त्यस्तो हाँस्नु पर्ने के लागेको छु र मैले? त्यो चस्मा देखेर हाँसेका हौ। बराइ हुन त यो वानली वान पिस हो, वर्ल्डकै वानली वान पिस हो। यो चस्मा कतै बाटोमा भेट्दै मागेका छन्, यो पछि लिलामीमा जान्छ, करोडसँग पुग्न पर्न सक्छ यो। त्यही भएर मैले जतन गरेर ल्याएको छु। यो पुछे पनि झरे पनि फुट्दै फुट्दैन, यसो बटारिन्छ फेरि सोझाएर लाउन मिल्छ, त्यस्तो खाले छ यो चस्माले। दुनियाँलाई कस्तो राम्रो देखिया छ। यो चस्माको विशेषता छुट्टै छ, मैले भन्दिनँ। पठाइदिनको निम्ति अनुरोध गर्दै वर्षे है पाले दाइ हेर्नलाई मलाई है पाले दाइ भन्ने म त पाल्पातिर ल पर्छु क्या चाहिँ भएको छ। कहिले कहाँ आउँछु, कहिले कहाँ, कहिले कहाँ, कहिले यत्रो यत्रो कार्यक्रम परेर आउँछु। क्लबको पार कार्यक्रम हाम्रो होम गैरी दाइकोमा, त्यसपछि यता पाल्पा जिल्लासम्म त पानी परेर भएको छ आजकल। ल भेटाइनौ पाले दाइ, त्यहाँ त्यसमा पर्थ्यो किन भयो नि त? हिजोसम्म बजेको गीत बज्दैन त। 9:30 भन्ने छ हो त, दुईटा खुट्टाको काम हो नि त है। हजुर लुटुपुटु आफै लुटुपुटु भएर बस्छ, मलाई लुटुपुटु बज्यो त। ल सबै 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 सबै। I love you Rampure गीतबाटै भनियो। गिदाउने मात्रै जोसिया छु, पनि को नाच्छ भन्नुभयो होला। पल्लो घर पल्लो घरकोले पनि के भन्लान्, ए मेरो बोयफ्रेन्डले देख्यो भने के भन्लान्, मेरो गर्लफ्रेन्डले देख्यो भने खुब नाच्छ भन्लान् भनेर होला। नाच्न पर्छ आफ्नो अन्तर्मुखी प्रतिभा होइन। मैले पनि त आफ्नो प्रतिभालाई त्यत्तिकै दबाएरै राखे भएदेखि यसरी आउन पाउँथेँ। त्यही भएर आफ्नो प्रतिभा छ भने निकाल्नुहोस्, कोही बात नै। पहिलाको जमाना जस्तो छैन अहिले त। हाँकिदाउ स्वस्थ मन स्थिति गराएर सकारात्मक सोचेर अगाडि बढ्नुहोस्, कसैले केही भन्दैन।
रमाइलो गरौँ नाचौँ गाम भन्छु के रे यो मनले यिनीहरू फेरि के भएको। ल बिहे अझ बज्यो। ल है ल बज्यो 9:30। हाम्रो राजेश भण्डारी युट्युब च्यानलबाट छ यो गीत, हेर्न सक्नुहुनेछ। यहाँहरू सबैप्रति सम्मान छ। स्याबास। लगाइदिउँ त अब झ्याउरेमा नाच्न पर्यो है। ल त्यहाँ आयो मात्र गर्ने त्यहाँ नाचो, अझ कुर्चीमा बस्ने अझै देखाउन पऱ्यो कि अन्त है। हजुर अहिले यिनीहरू अल्छी मान्दैनन्। स्याबास।
पहिलो भेट मैले गरेँ फलाङ्गी सायाम सरी पहिलो भेट मैले गरेँ फलाङ्गी सायाम सरी।
आशीर्वाद आशीर्वाद। सत्यता आत्मा रुमाल लाउँदै आउने मलाई छेउछाउमा लाग्छ। दहीको ठेकी चामलको रेखी चारको टेरा रामपुरे छिमेकी। दहीको ठेकी चामलको रेखी चारको टेरा रामपुरे छिमेकी। कस्तो लाग्यो हे? ल देख्यौ, त्यही भएर वर वर आ भनेको। यहाँ छेउछेउमा हुनेले श्याम रानालाई छुन पाएको देख्न मन लाग्यो, श्याम रानालाई फोन लानु। त्यही भएर अहिले भर्खरै फोन गरेर आइहाल्नको निम्ति अनुरोध गर्न चाहन्छु। अझै मेरो प्रस्तुति बाँकी छ, दोहोरी गीत छँदैछ जिन्दाबाद, त्यसमा पनि म आउँछु। यहाँलाई नचाउन बाँकी नै छ, हँसाउन बाँकी नै छ। हो यहाँ मैले यति गीत लिएर आएको छु, अझै फुकाउन बाँकी नै छ है। ल आँखोमा गीत लागेको।
कलाकार तपाईँहरूले धेरै उहाँका गीतहरू मन पराउनु भएको छ। आजका विशेष आकर्षण प्रिय कलाकार खुमन अधिकारी अगाडि आउनु।
जोडिन्छ। नमस्कार। आहा, कस्तो रमाइलो। नमस्ते, कस्तो राम्रो सपोर्ट, धेरै धेरै धन्यवाद छ। आदरणीय दाइ, संस्थाभित्र बसेर काम गरिरहेका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा। त्यसले गर्दा म दाईप्रति शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। रामपुरमा त अलि परार परार आउँदाखेरि म 2 वर्ष त ग्याप भएँ होइन, 2 वर्ष अगाडि आएको थिएँ। अगाडि आउँदा त व्यापक रमाइलो भएको थियो। आज खासै रमाइलो मैले देखेको छैन। अध्यक्ष भोजेन्द्र प्रसाद ढकालज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै नमस्कार छ। एकदमै सुरक्षामा खटिनुभएका हाम्रा सबै आदरणीय व्यक्तिहरूलाई पनि म नमस्कार व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टममा रहनुभएका आदरणीय व्यक्तिहरूलाई अनि पत्रकार मित्रहरूलाई विशेष सम्झिन्छु। आजका धेरै कलाकारहरू श्याम रानाको प्रस्तुति हेरिसक्नुभयो, अहिले दोहोरी लाइभ दोहोरी हेर्न बाँकी नै छ। अब होम गैरी मेरो प्यारो साथी होम गैरीले गाउन बाँकी नै छ। अन्य कलाकारहरू धेरै हुनुहुन्छ, धेरै कलाकारहरूको प्रस्तुति। हिट गीतहरू त विदाउट ट्र्याक गाउनु पर्यो नि होइन। खुमन अधिकारी रामपुरमा त आयो, तर यसले गाएका हिट गीत के के हुन् त भन्ने तपाईँहरूलाई कौतूहलता हुन सक्छ कि। ए सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम हो, यसलाई दिउँला भोट नानी लाउने छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने कैयो कि त जोबर अर्कैको हो भन्न नत्र मलाई चाहियो भन्ने गर्थे बाले, ए काले काले यही कालेलाई कोही कोहीले। कताबाट आयो आवाज? मन लागेको छैन र घामस्ताई जुन पनि उदाए, अझै फुर्सद तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। एउटा स्याङ्जाली झापाली गीत अत्यन्तै चलेको थियो नि पहिला पहिला। म पनि स्याङ्जाको हेर्नुहोस्, यहीँ गुरुङदीको के गुरुङदी छाप गुरुङदीको कालीगण्डकी गाउँपालिकाको हो, धेरै टाढाको होइन। पहिला पहिला एउटा घटना छ मसँग। म काठमाडौँ जाने बित्तिकै हेर्नुहोस् है, काठमाडौँ जाने बित्तिकै पढ्न गीत गाउनु भनेर गएको होइन, पढ्न भनेर गएको। काठमाडौँ जाने बित्तिकै अनि कोठा खोज्दै हिँड्ने क्रममा आन्टी यो घर कोठा खाली छ भन्यो। सुन्नुहोस् है, त्यसो छ हजुर, हजुर बस्ने हो? हो। अनि बाबुको घर कहाँ नि? मेरो घर स्याङ्जा आन्टी। ए एकैछिन है, उता सल्लाह गरे जस्तो गर्ने, बाबु कोठा त हिजै लागिसकेछ। स्याङ्जाली र झापालीलाई कोठा पनि दिन्थेन। त्यसले गर्दाखेरि निकै फरक। एउटा शब्दै छ यो गीतमा, शब्दै हालेका छौँ हामीले। ए एउटा कुरा स्याङ्जामा डर छ रे, बुढी औँला लुकाउन पर्छ रे, झापालीलाई नभन जाली। बुढी औँला लुकाएर नबस्ने भने त राति सुत्ने मान्छेले ल्याप्चे लगाइदिएर सबै आफ्नो नाममा कब्जा गरिदिने अरे, त्यति फोटा हुन्थ्यो अरे। मलाई नि थियो रे भेटै। ल बल्ल आवाज आयो है आवाज। जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, ए जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। अब यहाँ दिदीबहिनीहरू देख्दाखेरि धेरै गीत तिजको झल्को आउँछ हेर्नुहोस्। आज त भेट्न आउँदिन है कालो, ए मेरी सानोले सुकाएको बिस्कुना भगेरी चरीले भाका भाका। ल फेरि है, ए मेरी सानोले सुकाएको बिस्कुना भगेरी चरीले मैदानमा।